कसम जान्थे। गाइजहरू, हामी भोलि साली नदी जाने कुरोको सल्लाह गर्दैछौँ। अब यहाँ
मेरो ज्वाइँ साहब पनि मान्नुहुन्छ हुन्न, त्यही कुरा न टेन्सन छ मलाई। मैले त आमा भएर बल गरेँ न, भोलि पर्सि पछि जाँदा पनि मिलिहाल्छ।
आमालाई सन्चो छैन होला चिया विषय।
कसलाई, हाम्रो आमालाई? अहिले म औषधि लिएर जान्थेँ, भोलि त केही नहुने मलाई।
यो पुल गरेपछि कसरी मनहरा गरेको।
अलिक सोच बनाउनु पऱ्यो ल नि ज्वाइँ साहब, भोलि के गर्ने?
जाने भए जाने, आजको टाइममा जाने भए जाने।
गइहाल्छ बाबा जाँदा।
हुन्छ, मलाई त के खर, म त त्यहाँ
ठिकै उहाँ हुँदा उज्यालो हुँदा हुन्छ, ठिकै हुन्छ।
बाइकमा हिँड्नु।
बाइकमा।
कोही गाडी लिएर जाउँ न।
खोइ एक घन्टा पुग्छ।
पुग्ला।
बढी लाग्छ। उस्तो मात्रै हो कि यहाँ र उहाँ जान?
यो त त्यहाँ नफाल, यहीँ फाल्न भने।
अब कसले सफा गर्छ?
यो यही भित्र हाल्नु खानु, यही भित्र, यो भित्र क्या, यो भित्र। यो त अनि भरे सफा गरेर धोएर दिनु परेन अर्काको।
के?
गाडी।
भोलि चाहिँ केमा जाने?
अर्को घर छेउमा हो त यो गाडी अनि के?
हामी फेरि चाबेले जानुपर्छ। आमा खै त?
यतिखेर आमा खोइ त अरे हेर त।
आमा।
आमा त्यस्तो माया लाग्छ? माया लाग्छ अरे भन्न।
खै?
मेरो आमा माया लाग्छ अरे भन्न।
हाम्रो आमा त मान्छे मात्रै रोगी भन्ने, त्यस्तो जाडो डुबेर आउँछ।
कस्तो म त निसास नुहाएर म निसासेर आमालाई तान्न गइरहेको छु, आमा त आमामा अझ डुबिरहने।
डुबी गाँठी नुहायो।
आज त म त बाबु कमजोरी भएपछि त नसक्ने रहेछ दिदी।
लक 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 मुटु कामेर मलाई त।
हामी ज्वाइँ ससुराल चाहिँ नुहायौँ मायासित।
नुहायो होला नि।
म त उहाँ गएपछि ज्वाइँ नुहाउन नुहाउन के अरे तरखर गर्नुहुन्छ होला, रहर गर्नुहुन्छ होला भन्ने सोचेको थिएँ त बिचरा कमी।
मान्छे ज्वरोले कस्तो बल्छ तँलाई के?
म त चिसो भयो, लग लग घाम छुट्यो।
कसलाई देखाउनु, कसलाई देखाउनु, ज्यानभन्दा ठुलो ऊ हो र।
मैले नुहाउनुहुन्छ होला भनेर
हामी यहाँ आएर के अरे त्यो मन्दिरमा टेक्नु मलाई पनि ठुलो कुरो हो क्या।
हाम्रो बुढियाले नुहाएको त म दौँ त्यो रभित्र पस्यो।
गुडिया गुडिया।
हरिशरण पनि पस्यो।
गाई त पुरा प्लानिङमै गएको छन् न। उहाँले त ननुहाउने भन्नुभएको थियो, अहिले उहाँ गइसकेपछि फेरि नुहाउन जाँगर पोहोर ननुहाउने भनेर नुहाएका एकचोटि पोहोर कि परार।
परार।
अनि लुगा नभएर कसरी बेर्न परेको थियो। अनि त्यस्तै हालत गर्नुहुन्छ होला भनेर एउटा।
सन्चो नभए ज्वरो आएको छ। भोलि फेरि थला पऱ्यो भने के गर्नु?
कहाँतिर आइपुग्यो?
यहीँको यहीँ त छ नि।
यहीँ छ, धेर गएको छैन।
यो ओह्रालो नझरन्जेल त यस्तै हो।
आमा, गाह्रो त भएको छैन नि?
दायाँ बायाँ हेर्दै हिँड्नु न ममा।
अहिले बोल्यो भने नि आउँदैन कि आमा।
गाडी उता गन्दै हिँड्नु त कतिवटा रहेछ।
अनि दाइजोमा छोरीलाई लिएर हिँड्यो भने छोरी गाडी कताबाट हिँड्यो भन्छ त्यसै। आमालाई भरिसरलाई माछा पोखरी पनि ल्याइदियो भने।
कहिले?
भोलि।
भन्नु पऱ्यो नि।
के आजै पठाइदियो भने? आजै लिएर जानु त भन्नु।
भोलि पठाइदिनुहुन्छ होला।
अब भोलि नै जाने भए त आमा सबैलाई।
ए, युजलको त भोलि स्कुल होला फेरि।
म त जान्छु।
भोलि यसलाई नपठाए नि।
अँ, मन्दिर लिएर जाने हो। भोलि युजल मन्दिर।
तँलाई जे कुरा पनि मैले गरेर त हिँड्न पाउँदैन कि युजल स्कुल।
बहिनीलाई पनि।
भोलि त बहिनी पनि जान्छ।
बहिनीलाई नलानु।
तपाईँको फोटो।
म त भोलि नि चाहिँ नुहाउने त होला नि होइन, म त जाने हो।
आफ्नो फोटो नि चिन्दैन नै बा तपाईँ।
होइन, आज चस्मा नि ल्याएन।
चस्मा नलाखे चिन्दैन।
धमिलो देखिने क्या।
ए, हुन्छ ममा, हुन्छ।
यति पानी खाएको
यता मेरो मुख।
जस्तो भयो।
नसोच्नु न आमा, दुनियाँ नसोच्नु। भोलि मन्दिर जाने भने म जान पाउँछु कि पाउँदिनँ तिर सोचेर बस्नु।
यो नसोचेर हुने कुरै होइन।
त्यो गन्धै आउँछ अनि त्यहाँ आएपछि अनि टाउको।
आउने मान्छे।
यो त कहिले फोटो छ, आजको होइन।
बा, तपाईँले अहिले कहिले फोटो हेरिरहेको?
यो त आजको फोटो होइन। होइन, त्यो अघि त्यो यो त उहाँ उसको त्यही तर आजको फोटो होइन भने क्या मैले।
यो कहाँको त? हो, अनि त्यही त हो त अनि। यो आजको होइन नि। त्यसले त यस्तो फोटो देखेकै छैन होला।
कसले देखायो?
तपाईँले देखाए पो देख्नु।
कुन मेरो पछि अलिअलि बोल्छ।
तेरो अफिस।
यस्तै छ जिन्दगीमा होइन यो। हाम्रो भोलि सिसी स्कुल नगइदियो भने चाहिँ मान्छे भाग्ने।
5 मिनटको भयो हुन्छ? हुन्छ? 6 मिनट भइसक्यो।